35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने?
पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु।
हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी ब्रासलेट सुट बुट लगाई प्राडोबाट झर्र सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन।
एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्ष आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ।
सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ।
नेपालमा सबैभन्दा ठुलो सामूहिक अमानवीय घटना राज्यको तर्फबाट कुनै भयो भने त्यो गत वैशाखमा सुकुम्बासी बस्तीहरूमाथि पूर्व तयारी बिना राज्यद्वारा चलाइएको डोजर आतङ्क र त्यसबाट पुगेको क्षति मानवीय र भौतिक क्षति हो।
एकजना पूर्ववक्ता मान्यज्यूले सुकुम्बासी बस्ती खाली गराउँदाको दिन इतिहासकै अमानवीय घटना भएको दिनको रूपमा चित्रित गर्नुभयो, तर त्यो दिन सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ।
लले उपयुक्त आवास भनेको छ, जहाँ पाए त्यहीँ गएर राख्ने भनेको छैन।
यथार्थमा सुकुम्बासी समस्या होइन, सुकुम्बासीका नाममा राजनीति गर्नेहरू हुन्। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्न हरेक वर्ष बाढीको जोखिम कसैले मोल्न सक्दैन। सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले जुन सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ यसमा आफ्नो भनाइ राख्दैछु। सायद यति चासो पहिले नै राखिदिनु भएको भए आज यो सरकारले पक्कै यो जिम्मेवारी उठाउनु पर्दैन थियो। एकजना पूर्ववक्ता मान्यज्यूले सुकुम्बासी बस्ती खाली गराउँदाको दिन इतिहासकै अमानवीय घटना भएको दिनको रूपमा चित्रित गर्नुभयो, तर त्यो दिन सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ। खिल निकाल्दा नहुनुपर्ने कुराहरू केही भए त्यसको दोष सरकारले लिन्छ, तर 35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने? सरकारले अहिले गरिरहेको काम सुकुम्बासी व्यवस्थापन मात्रै होइन, सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ। यथार्थमा सुकुम्बासी समस्या होइन, सुकुम्बासीका नाममा राजनीति गर्नेहरू हुन्। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्न हरेक वर्ष बाढीको जोखिम कसैले मोल्न सक्दैन। सरकार सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउन पक्कै प्रतिबद्ध छ। जोखिमरहित व्यवस्थापन हरेक नागरिकको अधिकार हो। एउटा कुरा सरकारबाट गल्ती भएकै हो, त्यो थियो खोलाबाट लगेर खोलामा राखिनु। हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी ब्रासलेट सुट बुट लगाई प्राडोबाट झर्र सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन हुन्। रासपाको प्रतिबद्धता पत्रमा समेत उल्लेख रहेको विषय र यसमा सरकारले काम गरिरहेकाले यो जरुरी सार्वजनिक महत्त्वको विषय आज सदनका लागि खासै महत्त्व राख्दैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज हामी छलफल गर्दैछौँ यो प्रस्तावमाथि। माननीय भीष्मराज आङदेलज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभयो र यसमा पक्ष विपक्ष भन्दा पनि मलाई लाग्छ जे राइट हो, देश र जनताको हकमा छ, त्यसमा हामी सम्मान पनि गर्नुपर्छ र समर्थन पनि गर्नुपर्छ र यसलाई सम्मान छ, समर्थन छ। यसै बिचमा नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र लाल पूर्जा वितरण सम्बन्धी हालसम्मको प्रगति। नेपाल सरकारले वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न विभिन्न समयदेखि नीति, कानुन र आयोग गठन गर्दै आएको छ। यसको उद्देश्य उनीहरूको पहिचान गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन तथा स्थायी पुनर्स्थापनाको व्यवस्थापन गर्नु हो र त्यही अनुसार हामी अगाडि पनि बढेको छौँ। पटक पटक यही रोस्टमबाट 35 वर्ष के भयो भनेर धेरै मान्यहरूले भन्नुहुन्छ। 35 वर्षमा धेरै काम भएको रहेछ। मेरो यो रिसर्च पेपर छ, कसैलाई चाहिन्छ भने म डाटाबेस दिन सक्छु। एकपटक 35 वर्षलाई फर्केर हेरौँ, 35 वर्षको समीक्षा पनि गरौँ। सधैँभरि यो 35 वर्ष आरोप लगाएर तपाईँले आफैले आफैलाई धिक्कारिरहनु भएको छ जस्तो मलाई लाग्छ। नेपालमा वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा नेकपा एमाले गरेका व्यवस्था र प्रगतिहरू तपाईँ कति हेर्नुहुन्छ? नेकपा एमाले जब जब सरकारमा गयो तब तब थुप्रै खालका समस्याहरू समाधान गरेको यो रिपोर्टले बोल्छ, नेपाल सरकारकै रिपोर्टहरूले बोल्छ। त्यसकारणले गर्दा हामीले 35 वर्षका आएका समस्या समाधान गरेका उपायलाई हेर्न जरुरी छ र यही अनुसार अगाडि बढ्न जरुरी छ। र चाहे 76 सालको सवाल होस् या 77को कुरा होस् र 78को सवाल होस्, सबैमा गएर समस्या समाधान गर्ने एउटा दस्तावेज छ, जुन डाटाबेस छ। मेरो समय कम छ, त्यसले गर्दा म त्यो डाटामा जान चाहदिनँ। र प्रदेश भूमिहीन दलित भूमिहीन सुकुम्बासी व्यवस्थित जम्मातर्फ जानुभयो भने यो एउटा नेपाल सरकारकै डेटा छ, जुन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशीमा कति लाख कति घर परिवारहरू हुनुहुन्छ भन्ने यो नेपाल सरकारको एउटा डाटाले बोल्छ। यो डाटा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। र संवैधानिक तथा कानुनी व्यवस्थातर्फ हेर्ने हो भने मौलिक हकको ग्यारेन्टी धारा 37 आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्छ है। लले उपयुक्त आवास भनेको छ, जहाँ पाए त्यहीँ गएर राख्ने भनेको छैन। धारा 40ले दलितको हक, भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जग्गा उपलब्ध गराउने र आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्ने स्पष्ट प्रावधान छ।
सरकार बनेपछि अथवा नेपालको संविधान 2072 जारी भएपछि नेपालमा सबैभन्दा ठुलो सामूहिक अमानवीय घटना राज्यको तर्फबाट कुनै भयो भने त्यो गत वैशाखमा सुकुम्बासी बस्तीहरूमाथि पूर्व तयारी बिना राज्यद्वारा चलाइएको डोजर आतङ्क र त्यसबाट पुगेको क्षति मानवीय र भौतिक क्षति हो। त्यसप्रति म हाम्रो दलको तर्फबाट पुनः यस सम्मानित सदन मार्फत दुःख व्यक्त गर्न चाहन्छु र ती सबै विस्थापित र बिचल्लीमा रहेका सबै भूमिहीन सुकुम्बासी नागरिकहरूप्रति उहाँहरूको वेदनामा सँगै रहने प्रण पनि गर्न चाहन्छु। मैले यो किन भने हामी लोकतान्त्रिक गणतन्त्रको राज्यमा छौँ, हामी कुनै अरू त्यस्तो राज्यमा छैनौँ जहाँ र अहिलेको सभ्यतामा मानव अधिकारभन्दा ठुलो अरू केही पनि हुँदैन। र मौलिक अधिकार हाम्रो जुन संविधानले पनि सुरक्षित गरेको छ, जन्मसिद्ध प्राप्त गर्ने अधिकार, नैसर्गिक अधिकार, त्यो नागरिकको अधिकार सङ्ख्यामा गणना हुँदैन। हरेक व्यक्तिको मानव अधिकार बराबरी हुन्छ, चाहे त्यो धनी होस् या सुकुम्बासी नागरिक किन नहोस्। मानव अधिकारका दृष्टिकोणले, राज्यका दृष्टिकोणले सबैको अधिकार बराबरी हुन्छ र सबैको मानवीयता बराबरी हुन्छ। त्यस कारणले नै हामीले विगतका सरकारहरूले के गर्यो भन्ने प्रश्न पटक पटक यहाँ उठ्ने गर्छ। हामीले योजनाबद्ध तरिकाले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूको उचित व्यवस्थापन गर्ने कार्य विगतको सरकारले गर्दै नै आइराखेको थियो र त्यसैको परिणाम अहिलेको सरकारका मन्त्रीहरूले जति जिल्लामा जति ठाउँमा गएर तपाईँहरूले लाल पूर्जा बाँड्नुभयो, त्यो कसको आधारमा बाँड्नुभयो?
त्यो पूर्ववर्ती सरकारले तयार गरेको र वितरण गर्न मात्रै बाँकी रहेको लाल पूर्जा वितरण गर्नुभएको हो। जसरी नागढुङ्गाको सुरुङको रिबन तपाईँहरूले यो सरकारले काट्न पायो, ठिक त्यसै गरी लाल पूर्जा बाँड्न पाएको हो। यसलाई बिर्सनु हुँदैन। त्यसकारणले सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो, एउटाले गरेको काम अर्कोले निरन्तरता दिएर गएको हुन्छ। हामी सबैको साझा यसको साझा भूमिका रहेको हुन्छ। त्यसकारणले अहिले भूमिहीन, अव्यवस्थित र सुकुम्बासी नागरिकहरूको समस्या समाधान गर्नुपर्छ, तर यो तरिकाले होइन। सरकारले तात्तै खाउँ जल्दी मरौँको जुन प्रवृत्ति देखाएको छ, यसको परिणामहरू पनि सरकारले सायद भोगि नै राखेको छ र त्यो नहोस् भन्ने हाम्रो शुभेच्छा र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो अर्को समस्या पनि छ देशमा। हामी ठाउँ कुठाउँ भूमि सट्टापट्टा गर्ने अथवा नागरिकहरूको बस्ती स्थानान्तरण गरिदिने लगायतका कुराहरू पनि गरिराखेका छौँ। त्यति सजिलो पनि छैन पुनर्स्थापना। अहिले जीविकोपार्जनको आधारसँग नजोडिने हो भने हाम्रा पुनर्स्थापनाका कार्यक्रमहरू असफल हुन सक्छन्। जसरी भूकम्पपछि 72को भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरू नागरिकको आवश्यकतासँग धेरै ठाउँमा मेल खाएका छैनन् र छुट्टै घरहरू निर्माण गरेर नागरिकहरू बस्नु परेको अवस्था छ। एकीकृत बस्ती एकातिर र आफ्नो जीविकोपार्जन गर्ने खेतीपाती अर्कोतिर भएको कारणले पनि नागरिकहरूलाई त्यसको उपादेयता कम हुँदै गइराखेको छ। त्यसकारणले जीविकोपार्जनको आधार प्रमुख आधार हो। हाम्रा मौलिक हकहरू, आवासको हक, खाद्य सुरक्षाको हक, शिक्षाको हक, स्वास्थ्यको हक जस्ता हकहरू हाम्रो नैसर्गिक अधिकार र मौलिक हकका रूपमा रहेका छन्। यी हकहरू छिन्ने अधिकार राज्यसँग छैन, सरकारसँग छैन। चाहे त्यो दुई तिहाईकै किन नहोस्, शक्तिशाली सरकारसँग पनि नागरिकको मौलिक हक खोस्ने अधिकार हुँदैन। त्यसकारणले यो जुन राज्यबाट भएको छ यसप्रति हाम्रो पार्टी दुःख व्यक्त गर्न चाहन्छ। र अन्तिममा यो संसदको विपक्षी दलका नेता माननीय भीष्मराज आङदेम्बेले यो सम्मानित सदनमा जरुरी सार्वजनिक महत्त्वको रूपमा पेश गर्नुभएको, प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको समर्थन रहेको छ र म हाम्रो दलको तर्फबाट पनि यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा सिङ्गो हाउस एक ढिक्का भएर यसलाई स्वीकार गर्ने, यसलाई पारित गर्ने, छलफल गर्ने र सरकारलाई यो माग अनुसारको चाहिँ व्यवस्था गर्नको लागि यो हाउसबाट अपिल गर्ने अथवा निर्देशन गर्ने कुरामा हामी सफल हुनेछौँ भन्ने विश्वास र अपिल गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँदछु। धन्यवाद, अभिवादन।